व्यक्तिगत हिसाबले शेरबहादुर देउवा अथवा केपी ओली अथवा प्रचण्ड अथवा मेरो अथवा तपाईँको कसैको असफलता मात्र होइन। यो नवउदारवादी अर्थव्यवस्थालाई जुन सहवरण गरेका छौँ हामी सबैले, यसले यो मुलुकको अर्थव्यवस्था हाँक्न सक्दैन, जनतामा असन्तोष पैदा गरिराख्छ भन्ने कुरा पनि हो हामीले सिक्नुपर्ने एउटा पाटो। पछिल्लो चुनावमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् अथवा अहिले चाहिँ हिजो मात्र घोषणा गरिएको एउटा पार्टी भन्नुहोस्, उज्यालो नेपाल पार्टी भन्नुहोस् अथवा अर्को कुनै पार्टी भन्नुहोस्, यिनको आर्थिक विचारधाराका हिसाबले कुनै नयाँ पार्टी होइन। यी सबै नवउदारवादको लास काँधमा बोकेर तीर्थाटन गर्न जन्मेका पार्टी हुन्। नवउदारवाद त सबैभन्दा राम्रोसँग काङ्ग्रेसले बोकिरहेछ नि, त्यस कारण अर्को काङ्ग्रेस किन चाहियो?
त्यसो भए अर्को किन पार्टी चाहियो नीतिको?
असफल भएको नीति त नवउदारवादी अर्थनीति हो नि। यो आक्रोश आउनुमा त यसको मुख्य कारण चाहिँ हामी बोकेका त त्यही हो। हान्न पर्ने चाहिँ त्यता थियो, हान्न चाहिँ कता लाग्यो भने व्यक्ति व्यक्तिका हान्न थाल्यो कि यो चाहिँ अलिकति मिस्टेक भइरहेछ।
यो चाहिँ दुःखद भयो। के सङ्घीयता महँगै भएको हो त?
अर्थतन्त्रमा पिएचडी गरेका, आर्थिक विषयमा पिएचडी गरेका विद्वानहरूले पनि लेक्चर दिन यसो मास हेर्छन्, यहाँ चाहिँ संघीयताको विरोध गरेपछि दुई चारवटा ताली आउँछ भनेपछि ठोकिदिउँ एकचोटि, कुरो मिले नि नमिले नि भनेर ठोकिहाल्छन्। तर मेरो अध्ययनले नेपालको संघीयता महँगो छैन, महँगो छैन। जम्मा 1% खर्च भार बढेको छ संघीयता आएदेखि अहिले 82सम्म आइपुग्दाखेरि। तर्क एउटा के आउँछ भने हिजोका जनप्रतिनिधिले तलब लिँदैन थिए, अलिकति तलब खान्छन्, त्यही भएर वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर र उपमेयरहरूले तलब खाँदैनन्, भत्ता खान्छन्। भत्ता हिजो कालले नै खान्थे, पञ्चायत कालकाले नै खान्थे, बहुदल आएपछि नै खान्थे, संघीयता आउनुभन्दा अगाडि कालले नै खान्थे। भत्ता हिजो अलिक कम थियो होला, हिजो 10,000 भत्ता खाने आज 20,000 खाएको होला, तर इन्फ्लेसनको तुलनासँग हेर्नुभयो भने त्यो सङ्ख्या चाहिँ त्यति ठुलो होइन, एउटा कुरा। अर्को कुरा, यो देश तलब खाएर बिग्रियो कि घुस खाएर बिग्रियो?
घुस खाएर बिग्रियो,
अनि तलब त बरु पुगेन भने थपेर खाऊ भन्नु पर्यो, थप घुस नखाऊ भन्नु पर्यो।
तर घुस नखाऊ। आज पनि हामी हाम्रो पोडकास्टलाई निरन्तरता दिने क्रममा समाजवादी अर्थ राजनीतिको बारेमा चिन्तन गर्ने, मनन गर्ने र अर्थतन्त्रको बारेमा आफूलाई अध्ययनको एउटा फराकिलो दायराको विद्यार्थीको रूपमा चिनाउन चाहनुहुने र सँगसँगै नेकपा नेपाली कम्युनिस्ट पार्टीको युवा नेता समेत रहनुभएका डिपी ढकाल आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँलाई हामी अर्थतन्त्रमा आधारित रहेर बातचित गर्ने हामीले मनसुबा राखेका छौँ। म सर्वप्रथम त हाम्रो अतिथि डिपी ढकाललाई स्वागत गर्दछु। दाई स्वागत छ,
धन्यवाद विराटजी, आरामै छु।
आराम हुनुहुन्छ दाई? दाई, यो बिचमा जेनजी मुभमेन्ट पछाडि हामीले अनेकन अनेकन आयामको बारेमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, यो किन भयो, कसरी भयो, समग्रताको विषयमा हामीले विभिन्न ढङ्गबाट कुराकानी गऱ्यौँ र अलि यसले यो जेनजी मुभमेन्ट पछिको अर्थतन्त्र, यसले अर्थतन्त्रमा पारेको प्रभाव, अन्तर्राष्ट्रिय नियोगहरूको लगानीदेखि लिएर अनेकन अनेकन विषयमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लागेर त्यसैको हेतु तपाईँलाई बोलाएको। तपाईँले यो जेनजी मुभमेन्ट पछि नेपालको अर्थतन्त्रलाई चाहिँ कसरी हेरिरहनु भएको छ, यसको अर्थ राजनीतिको आयामबारे के कस्तो देखिरहनु भएको छ?
नेपालको जेनजी मुभमेन्ट किन भयो भन्ने कुरामा चाहिँ त्यसको पृष्ठभूमि के हो भन्ने बारेमा अलिकति हामी आर्थिक पृष्ठभूमि के थियो भन्ने विषयमा अलिकति छलफल गर्नु जरुरी छ। पहिलो कुरा चाहिँ हरेक रेभोल्युसन पछाडि चाहिँ त्यही रेभोल्युसनरी फोर्सेसहरूबाटै चाहिँ एउटा न्यू क्लास जन्मन्छ र त्यो न्यू क्लासले त्यो रेभोल्युसनका उपलब्धिहरूलाई चाहिँ धुलिसात बनाउँछ र त्यसले खाइदिन्छ, त्यसको विरुद्ध पनि सडकमा विद्रोह हुन्छ भन्ने कुरालाई पोलिटिकल पार्टीहरूले सही ढङ्गले हामीले एनालाइसिस गर्ने, त्यसलाई चिर्ने, त्यसको विपक्षमा बनेको जनमत, त्यसका भ्रमहरू चिर्ने र त्यसमा भएका साँच्चै जन्मिरहेको न्यू क्लासप्रति निर्मम हुने कुरामा अलिकति कमजोरी रह्यो। जस्तो नेपालकै इतिहास हेर्नुहुन्छ भन्दाखेरि पनि 46 साल पछाडि चाहिँ कङ्ग्रेस एमाले न्यू क्लासको रूपमा जन्मिए भनेर तिनका विरुद्ध चाहिँ माओवादी जनयुद्ध अगाडि बढ्यो र त्यो जनयुद्ध एउटा सङ्गठित राजनीतिक विद्रोह थियो। त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धार स्थापित गर्यो। नेपालमा नयाँ पाँचौँ राजनीतिक धार त्यसले स्थापित गर्यो। र जनयुद्ध पछाडि 62-63को जनआन्दोलन जुन जनयुद्धको जगमा भएको थियो, त्यस पछाडि चाहिँ फेरि कङ्ग्रेस, एमाले, माओवादी, इभन माओवादी समेत सबैमा एउटा न्यू क्लास जन्मियो भन्ने एउटा चाहिँ चर्चा परिचर्चा चाहिँ थियो बजारमा। त्यसमा जन्मेको कति हो, भएको कति हो भन्ने बारेमा चाहिँ मान्छेहरूले एकिन रिसर्च गर्ने, एकिन छलफल गर्ने, त्यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्ने कुरा थिएन।
र त्यो कुरा चाहिँ के भने करप्सनको रूपमा चाहिँ अभिव्यक्त भएर भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा भन्ने एउटा चाहिँ अभियानको रूपमा चाहिँ जेनजी आन्दोलनको एउटा प्रमुख एजेन्डा हो त्यो। अहिले नेपालमा हामीले 46 सालको आन्दोलन पछाडि 47 साल 48 सालदेखि, यद्यपि त्यसको प्रक्रिया 44 सालबाटै सुरु भएको थियो। 1970को दशकमा विश्वव्यापी रूपमा चाहिँ नवउदारवादी अर्थव्यवस्थाको ट्रेन्ड चल्यो। 80को दशक भनेको नवउदारवादी अर्थव्यवस्थाको युग हो, 80देखिको यताको युग। त्यो नवउदारवादी अर्थव्यवस्थाले नेपालमा दिन नसकेको कुराहरूको आक्रोश पनि हो जेनजी आन्दोलन। भले यसलाई त्यही ढङ्गले मान्छेहरूले भन्ने, बुझ्ने, व्याख्या गर्ने गरेका छैनन्। त्यस कारणले चाहिँ
भनेको के यो नवउदारवादी धार जो कङ्ग्रेसहरूले बोक्दै आएका थिए त्यो धार विरुद्ध पनि यो विद्रोह हो जेनजी आन्दोलन।
हो किनभने अहिले समाजमा जुन तीव्र विकास हुन सकेन, करप्सन भयो, रोजगारी भएन भने त यो त हामीले अर्थनीतिको असफलता हो नि। व्यक्तिगत हिसाबले शेरबहादुर देउवा अथवा केपी ओली अथवा प्रचण्ड अथवा मेरो अथवा तपाईँको कसैको असफलता मात्र होइन यो। त्यसकारण यो सफलता या असफलता केसँग सम्बन्धित हुन्छ? नीतिसँग सम्बन्धित हुन्छ, अर्थनीतिसँग। त्यसकारण यो अहिलेको अर्थनीति जुन हामीले अप्नाइरहेको छौँ, नवउदारवादी अर्थव्यवस्थालाई जुन सहवरण गरेका छौँ हामी सबैले, यसले यो मुलुकको अर्थव्यवस्था हाँक्न सक्दैन, जनतामा असन्तोष पैदा गरिराख्छ भन्ने कुरा पनि हो। हामीले सिक्नुपर्ने एउटा पाटो त्यो हो। अब त्यसको आन्तरिक पाटो यो भयो। यसको बाह्य पाटो चाहिँ के छ भन्दाखेरि चाहिँ आर्थिक हिसाबले सन् 2016देखि जिडिपी दुईटा टर्मोलोजीमा त्यसलाई चाहिँ काउन्ट गरिन्छ, एउटा जिडिपी नोमिनल, एउटा GDP PPP, purchasing power parity भन्छ। त्यो भनेको चाहिँ के हो भने तपाईँले $100 बेजिङमा जति सामान किन्न सक्नुभयो, $100 अमेरिकाको वासिङटन डिसीमा कति सामान किन्न सक्नुहुन्छ भन्ने आधारमा नापिने हो पिपिपी मोडल भनेको। चिनिया अर्थतन्त्र चाहिँ विश्व अर्थतन्त्रमा फर्स्ट इकोनोमी भयो पिपिपीमा है, नोमिनलमा हुन बाँकी छ। त्यो भइसके पछाडि चाहिँ के छ भने चिनियाहरू चाहिँ 2045 वरिपरि चाहिँ विश्वको फर्स्ट इकोनोमिक पावर हुने, भारतीयहरू सेकेन्ड पावर हुने भन्ने छ। र त्यो सेकेन्ड पावर र फर्स्ट पावर हुँदै गरेको कुरा त अमेरिकनहरूको लागि त त्यो रोक्नुपर्ने विषय हो। त्यसकारण दक्षिण एसियामा नेपाल मात्र त्यस्तो देश हो जसमा चाहिँ बस्दाखेरि भारत र चीन दुइटैलाई चाहिँ अलिकति नियन्त्रण गर्न सकिन्छ, नियमन गर्न सकिन्छ भन्ने कुरा र नेपालको राजनीति प्रो अमेरिकन राजनीति भएन भने गाह्रो पर्छ भन्ने कुरा अमेरिकनहरूलाई पनि लाग्ने भयो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रो अमेरिकन राजनीति भयो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ भारतीयहरूलाई र चिनियाहरूलाई लाग्ने कुरा पनि स्वाभाविकै हो। त्यसकारण यो आर्थिक शक्ति बदलावको, अर्थतन्त्र बदलावको जुन घर्षण छ विश्वव्यापी रूपमा चलेको, त्यो घर्षणको प्रभाव पनि चाहिँ यो जेनजी आन्दोलनको दोस्रो दिन अभिव्यक्त भएको छ। एक प्रकारले भन्दा दोस्रो दिनको आन्दोलन जेनजीहरूको हातबाट हाइज्याक भएर हाइज्याकरहरूले परिचालन गरेको आन्दोलनको रूपमा चाहिँ गयो। दोस्रो दिनको आन्दोलन 23 र 24 को लाई हामीले यसरी हेर्नुपर्छ होला जस्तो लाग्छ। र त्यसले चाहिँ एकदम ठुलो खालको चाहिँ अपूरणीय वितण्डता, विध्वंस निम्तायो त्यसले।
यसमा काहीँ न काहीँ एमसिसी र बीआरआई बीचको तारतम्यता देखिन्छ कि देखिँदैन?
यस्तो एमसिसी र बीआरआई दुइटै विकास परियोजना हुन् वास्तवमा, होइन, विकास परियोजना हुन्। अब यहाँ
तर विकास परियोजना भन्दा नि बढी यसलाई त राजनीतिको एउटा ठुलो प्यान्डोरा बक्सको रूपमा लिए नि त।
अब यो यसमा चाहिँ यस्तो हो, हाम्रो सोसाइटीले यसलाई यही ढङ्गले स्थापित गर्यो। अहिले मैले यहाँ होइन भनिराख्दाखेरि पनि तपाईँको यो कार्यक्रम हेरिराख्नु भएको साथीहरूले तपाईँलाई पनि मलाई पनि गाली गरिराख्छन्। सुरुमा वास्तवमा एमसिसी पनि विकास परियोजनै हो, बीआरआई पनि विकास परियोजनै हो। योभन्दा माथि उनीहरू गइसके नि, योभन्दा माथि उनीहरू के गए भने अमेरिकनहरू चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा गइसके, आइपिएसमा गइसके। यो एमसिसीको पृष्ठभूमि यो बिन लादेनले अमेरिकाको ट्विन टावर हानिसके पछाडि चाहिँ सुरु भएर जन्मिएको परियोजना हो। र पछि चाहिँ के भने आइपिएस भन्ने एउटा स्ट्राटेजी उनीहरू चाहिँ 2015-16देखिबाट चाहिँ 16 पछाडि चाहिँ यो छलफलमा आएर इन्डो पेसिफिक स्ट्राटेजी भनेर चाहिँ जुन सैन्य रणनीतिसहित आइपुग्यो र त्यसमा चाहिँ अझ एसपिपी होइन चाहिँ स्टेट सेक्युरिटी पार्टनरसिपको चाहिँ अवधारणासम्म त्यसको क्लाइमेक्समा गयो। त्यो एउटा पाटो भयो। त्यो एमसिसी पछि तिनीहरूले त्यसकै अङ्ग हो भनेर पनि भने, त्यस कारणले अब होइन भनेर हामीले भनिराख्नुपर्ने परिस्थिति पनि भएन। र त्यो आइपिएसलाई काउन्टर दिनको निम्ति चाहिँ अहिले चिनियाहरूले दुईटा मेजर प्रोजेक्टहरू अगाडि सारेका छन् अहिले सी जिनपिङको नेतृत्वमा। एउटा जिडिआई भनेर सारेका छन्, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्ने, त्यसको नेपाल पनि पक्ष राष्ट्र हो, त्यो पनि डेभलपमेन्ट प्रोजेक्टै हो। अर्को भनेको चाहिँ उनीहरूले ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI भन्ने परियोजना सारे।
जीएसआर
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि अब काउन्टरै हो भनेर त उनीहरूले फर्मल्ली एनाउन्स त गरेका छैनन्, तर बुझिन्छ के भन्दाखेरि चाहिँ यो आइपिएसको काउन्टरमा र नेटोको काउन्टरमा चाहिँ यो जिएसआईलाई, ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई चाहिँ चाइनिजहरूले विकास गर्न खोजेका हुन् कि भन्ने जस्तो देखिन्छ। त्यस कारण यो अन्तर्राष्ट्रिय अर्थव्यवस्थामा अहिले के छ भने चिनियाहरूको अर्थव्यवस्थाको प्रभुत्व बढ्दै गएको, अमेरिकनहरूको अर्थव्यवस्थाको प्रभुत्व घट्दै गएको अवस्था हो। त्यसको सङ्घर्षको मारमा चाहिँ, त्यसको भुमरीमा चाहिँ हामी त्यसको क्रीडास्थल बन्ने खतरा चाहिँ अहिले होइन कि 2045सम्म निरन्तर भइरहेको छ। यो हामीलाई चाहिँ भर्खर सुरुवात हो, starting, it is beginning not the ending, होइन?
भनेपछि योभन्दा अझै धेरै भूकम्पहरू हामीले महसुस गर्न बाँकी छ।
अझ धेरै पराकम्पनहरू आउनेवाला छन्। किनभने अहिलेसम्म विश्वको शक्ति बदलाव चाहिँ धेरैचोटि भएको छ। जस्तो सन् 1800 भन्दा अगाडि विश्वको फर्स्ट इकोनोमिक पावर चाहिँ चाइनै थियो। यो धेरै मान्छेहरूले हाम्रो अर्थशास्त्रका धेरै किताबहरू चाहिँ पश्चिमाहरूले लेखेका हुनाले यसलाई यो चरणलाई त्यो एग्रियन क्यापिटलिजमको सुरुको क्यापिटलिजमको प्रारम्भिक चरणको युगको नेता को थियो भन्दा फर्स्ट इकोनोमिक पावर चाहिँ चाइना थियो। सेकेन्ड चाहिँ को थियो भन्दा भारतै थियो, फेरि इन्डिया नै थियो।
इन्डिया
भारत भनेको अहिलेको भारत, पाकिस्तान, बङ्गलादेश त्यो थियो। त्यो सिफ्ट चाहिँ 1800देखि 1910सम्मको हो विश्वको फर्स्ट इकोनोमिक पावर भन्दा चाहिँ बेलायत भयो 1910सम्म। पहिलो विश्वयुद्ध 14देखि 19को विश्वयुद्ध पछाडि चाहिँ फर्मल्ली चाहिँ अमेरिकन फर्स्ट इकोनोमी भयो। यो 2025सम्म भइराखेको अमेरिकी प्रभुत्व, अमेरिकी अर्थतन्त्र, अमेरिकी विश्व व्यवस्था जुन छ त्यो पतन हुँदै गइराखेको छ। र चिनियाहरूले रुससँग अथवा ब्रिक राष्ट्रहरूसँग सहकार्य गरेर अरू अरूसँग सहकार्य गरेर ल्याउने नयाँ विश्व व्यवस्थाको पनि प्रष्ट खाका चित्र आइसकेको छैन। त्यसकारणले एउटा पतनशील मौजुदा विश्व प्रणाली, अर्थ प्रणाली र उदाउँदै गरेको नयाँ अर्थ प्रणाली बिचको द्वन्द्व हो अहिले।
गर्नु
त्यो द्वन्द्वको घर्षणमा हामी चाहिँ त्यसका बाछिटाहरू आइराखेका छन्। उस्तै पर्दा भेलै आउँछ, यो बाछिटा थेग्न त हामीलाई यत्रो गाह्रो भयो, भेला आउँदा के होला।
दाइ, यो बिचमा अब तपाईँले भन्नुभयो न्यू क्लासले गर्दा हरेकचोटि रिभोल्युसनहरू भइराखेका छन् र 46 सालको आन्दोलनपछि काङ्ग्रेस र एमालेमा एउटा नयाँ क्लास जन्मियो र 62-63 पछि काङ्ग्रेस एमाले र माओवादीको संयुक्त न्यू क्लास जन्मियो र त्यसको रिफ्लेक्सन स्वरूप अहिलेको जेनजी मुभमेन्ट भयो भन्नुहुन्छ। अब यो जेनजी मुभमेन्ट पछि त फेरि एउटा नयाँ अर्गनाइजेसनल फोर्स त बन्यो, मतलब नयाँ नयाँ पार्टीहरू खुल्ने क्रम त अहिले जारी छ नि त। यत्र निर्वाचन आयोगमा पनि 130 भन्दा बढी पार्टीहरू दर्ता भइराखेको अवस्था छ। पार्टीहरू विघटित हुने र फेरि पुनर्गठित हुने प्रक्रिया त निरन्तर चलिराखेको छ। अब कुनै न कुनै ढङ्गले त्यो पार्टीहरू बन्ने र विघटन हुनेको प्रमुख कारण चाहिँ यसको आर्थिक नीति के हो, अर्थ राजनीति के हो भन्नेले नै डिटरमाइन गर्छ भनेर तपाईँले जो भनिराख्नु भएको छ। यिनीहरूको अर्थ राजनीतिले चाहिँ यदि फेरि सही ट्र्याक दिन सकेन भने त फेरि अर्को न्यू क्लास जन्मिने र त्यो न्यू क्लासले फेरि अर्को रिभोल्युसन गर्ने स्थिति पैदा हुन्छ। त्यो भएर अहिलेका यी जो नयाँ पार्टीहरू छन् यिनीहरूले बोकेको अर्थ राजनीति चाहिँ के हो, यिनीहरूको आर्थिक मोडल के हो, र यदि यो आर्थिक मोडल सफल भएको खण्डमा त एउटा कुरा होला, या असफल भयो भने चाहिँ के हुन्छ, यो बारेमा चाहिँ तपाईँले के विश्लेषण गरिरहनु भएको छ?
आर्थिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ कुनै नयाँ पार्टी गठन भएको देखिँदैन। म तपाईँलाई प्रष्टै शब्दमा भन्न चाहन्छु, चाहे त्यो पछिल्लो चरणको पछिल्लो चुनावमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् अथवा अहिले चाहिँ हिजो मात्र घोषणा गरिएको एउटा पार्टी भन्नुहोस्, उज्यालो नेपाल पार्टी भन्नुहोस् अथवा अर्को कुनै पार्टी भन्नुहोस्, यिनको आर्थिक विचारधाराका हिसाबले कुनै नयाँ पार्टी होइन। यी सबै नवउदारवादको लास काँधमा बोकेर तीर्थाटन गर्न जन्मिएका पार्टी हुन्। नवउदारवाद त सबैभन्दा राम्रोसँग काङ्ग्रेसले बोकिरहेछ नि, त्यस कारण अर्को काङ्ग्रेस किन चाहियो होइन?
त्यसो भए अर्को किन पार्टी चाहियो?
नवउदारवादलाई सबभन्दा राम्रो मलजल त एमाले गरिरहेछ, अर्को नवउदारवादी पार्टी किन चाहियो? नवउदारवादसँग अलिअलि सङ्घर्ष गरेको, अलिअलि टकराव गरेको, तर त्यसलाई परास्त गर्न नसकेर कुनै न कुनै रूपमा त्यसलाई बोकिराखेको माओवादी नै छ। अनिच्छापूर्वक बोकिराखेको चाहिँ माओवादी पनि छ, किनभने उसले अस्तिको गतको अन्तिम प्रचण्ड नेतृत्वको बजेटमा नयाँ चरणको आर्थिक सुधार भनेर घोषणा गर्यो। त्यो भनेको के हो भने नवउदारवादबाट हामीले लिन सक्ने फाइदा लिइसक्यौँ, त्यस कारण अब हामीलाई नयाँ आर्थिक नीति चाहिन्छ भनेर कम्तीमा बजेट वक्तव्यमा भनेर चाहिँ खास क्षेत्रहरू, खास प्रदेशहरूलाई एउटा उत्पादनका युनिट बनाउने भन्ने कुरा त ल्यायो, तर त्यो कार्यान्वयन गर्नुभन्दा अगाडि उसको सरकार ढल्यो, त्यो आफ्नो ठाउँमा छ। तर अब अहिले के छ, नयाँ चरणको आर्थिक सुधार चाहिएको हो मुलुकलाई होइन? जेनजी आन्दोलनले भनेको कुरा त के छ भने भ्रष्टाचार केले जन्माएको? भ्रष्टाचार त हाम्रो चाहिँ तपाईँ जगैदेखि हेर्नुहुन्थ्यो निर्वाचन प्रणालीले होइन, देश मुलुकमा यत्र धेरै राजनीतिक पार्टी थेक्न सक्ने हाम्रो अर्थतन्त्र हो र 18 खर्बको बजेट बनाइन्छ, 12 खर्ब राजस्व उठाइन्छ। 12 खर्ब उठ्ने राजस्वले यत्रो मुलुक, यत्रा पार्टीहरू सबै पाल्न सक्छ? सक्दैन। त्यो त आर्थिक हिसाबले हेर्ने त त्यो सम्भवै छैन। त्यस कारण नवउदारवादलाई हुबहु सहवरण गरेर नवउदारवादको लास बोकेर तीर्थाटन गर्नलाई जो जो जन्मे पनि केही हुनेवाला छैन, नम्बर एक कुरा। अर्को कुरा के छ भने नेपालमा अब यो स्विङ मतदाता भनौँ न, हल्लिने, प्रत्येक चुनावमा फरक चुनाव चिन्ह, फरक पार्टी चाहने मतदाताहरूको सङ्ख्या 15 देखि 20 लाख छ। त्यो अघिल्लोचोटि चाहिँ 11 लाख जति चाहिँ 10 लाख 11 लाख जति रासोपामा गएर थेग्रियो। त्यसपछि सबै के कुरा अभिप्रेरित भयो भन्दाखेरि चाहिँ स्विङ मतदाता चाहिँ प्रत्येक चुनावमा नयाँ पार्टी खोल्दैछ त्यहीँ आइदिन्छ भन्ने छ। त्यस कारण म चाहिँ के भन्न चाहन्छु भने हामी कहाँ यो भ्रष्टाचार किन भयो, हामीले तीव्र आर्थिक विकास किन गर्न सकेनौँ भन्नेको कारण खोज्न पर्यो। यो व्यक्तिको क्षमता, असक्षमता, सक्षमतासँग पनि जोडिन्छ अलिअलि, तर मेजर कुरा त्यो सक्षमता असक्षमतासँग मात्र जोडिएको होइन, हाम्रो आर्थिक पोलिसीसँग जोडिएको। नवउदारवादी अर्थव्यवस्था आजको यस्तो व्यवस्था हो। तपाईँ यसो हेर्नुहोस्, तपाईँ अमेरिकाको अर्थतन्त्र हेर्नुहोस्, हाउले एक्ट भन्ने छ क्या त्यहाँ। सबभन्दा पहिला 1929देखि 1939सम्म विश्वको जुन विश्व एक दशक लामो डिप्रेसनमा गयो, आर्थिक डिप्रेसनमा, महामन्दीमा गयो, त्यो बेलामा चाहिँ त्यो बेलाको तत्कालीन अमेरिकाको लोकप्रिय राष्ट्रपति रुजवेल्टले ल्याएको व्यापार संरक्षणवादी नीति हो। हाउले भन्ने व्यक्तिलाई त्यो कानुनको ड्राफ्ट गर्न दिएको हुनाले त्यसलाई हाउले एक्ट भनिन्छ। त्यो व्यापार संरक्षणवादको कुरा छ। अहिले पछिल्लो चरण चाहिँ ट्रम्प र अमेरिका के अरे चिनको लडाइँ हेर्नु न, व्यापार चाहिँ त्यो ट्यारिफ बढाउने, भन्सार बढाउने, त्यो व्यापार संरक्षणवाद होइन।
नो
अमेरिका जो अहिले नवउदारवादी अर्थव्यवस्थाको विश्वको आफूलाई नेता भन्छ, ऊ चाहिँ व्यापार संरक्षणवादमा छ।
फ्री ट्रेड,
हामीले चाहिँ अनि व्यापार खुल्ला ओपन ट्रेड गरिदिनु पर्ने, हामी जस्ता गरिब राष्ट्रहरूले चाहिँ हामीले चाहिँ हाम्रो उद्योग बढाउनु नपर्ने। तपाईँ नवउदारवादले के भन्छ? निजी क्षेत्रलाई स्वतन्त्र छोडिदेऊ, उसले आफै प्रतिस्पर्धा गरेर टिक्न सके सक्छ, नत्र सक्दैन। ल मानौ स्वतन्त्र छोडिदिएकै छौँ हामीले।
तर यो फ्री न
46 पछाडिको फ्रिडमले कम्पनीहरूको नम्बर त बढ्यो, 9 लाखसम्म पुग्यो हामी कहाँ चाहिँ दर्ता भएका कम्पनीहरूको सङ्ख्या, तर रिजल्ट के होइन? त्यो खालको स्थिति छ नि त। यो किन भयो भन्ने कुरा हेर्नु पऱ्यो कि अहिले विज्ञान प्रविधिको विकास, नवउदारवादी अर्थव्यवस्था आदि इत्यादि, डब्लुटिओको सदस्य सबै कुराले हामीले व्यापार संरक्षणवादमा जान हामी जस्ता गरिब र कमजोर राष्ट्रहरूलाई चाहिँ प्रतिबन्ध छ। अमेरिका, चीन, रुस जस्ता शक्तिशाली राष्ट्रहरू, फ्रान्स जस्ता, बेलायत जस्ता राष्ट्रहरू चाहिँ मजाले व्यापार संरक्षणवादको अभ्यास गरिरहेछन्। यस्तो नवउदारवाद के काम हामीलाई होइन?
अस्ति नै अमेरिकाको एउटा ब्याङ्क कोल्याप्स हुँदा पछि त सरकारले नै रिफन्ड गरेर बचायो नि त।
हो हो, सरकारले रिफन्ड गर्यो, त्यो संरक्षणवाद होइन त्यो।
हो,
अनि उनीहरूलाई व्यापार संरक्षणवाद चाहिने, हामीलाई नचाहिने भन्ने हुन्छ। दुनियाँ कहीँ नहुने त्यत्रो यो सिद्धान्त बोकेर कहीँ अर्थतन्त्रको तीव्र विकास हुन्छ? एकछिन इमेजिन गर्नु त ल, नेपालको निजी क्षेत्रलाई गाली मात्र गरेर नि हुँदैन। नेपालको निजी क्षेत्रले भारतको निजी क्षेत्रसँग कम्पिटिसन गर्न सक्छ? श्रममा, पुँजीमा, प्रविधिमा सक्छ? हो, त्यो बनाउनको निम्ति त हामी के गर्ने, राज्य संरक्षित औद्योगिकरणमा जानु पर्यो नि।
यस्तो भन्यो भने त फेरि एउटा त
अब राज्य संरक्षित
जस्तै यो राज्य संरक्षित अर्थतन्त्रमा जाँदा जस्तै कि एउटा जुत्ता, ल गोल्ड स्टार जुत्ता तपाईँ हामीले यहाँ नेपालकै प्रवर्धन गरौँ, नेपालमै लाउँ भन्यो भने त्यो नेपालले उत्पादन गर्दा 3000-3500 पर्छ अरे सपोज। त्यो चाइनाबाट नेपाल ल्याउनु पर्यो भने त्यो 2500मा आइदिन्छ। त्यो कन्ज्युमरको हिसाबले हेर्ने हो भने त सस्तोमा त त्यो कन्ज्युमरले त लाउन पायो नि त।
पायो हो। यो कुरा चाहिँ यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो प्रोडक्टिभिटीलाई प्रमोसन गर्नु पर्यो। तपाईँ भारतको टाटा कम्पनीको गाडी अहिले हामी कहाँ कति चल्छ? टाटा त्यो भारतले संरक्षण नगरेको भए, टाटा त्यो संस्थाको रूपमा एउटा नाफारहित संस्थाको रूपमा स्थापना गरेर सरकारले सुरुका दिनमा त्यत्रो लगानी नगरेको भए, इन्डियनहरूले लगानी नगरेको भए टाटा टाटा बन्थ्यो? बन्दैन थियो नि त।
भनेपछि के राज्यले लगानी गर्नु पर्यो, कर छुट गर्नु पर्यो भन्ने नेपालको प्रोडक्टलाई।
गरेको छ त त्यहाँ। हो, नेपालको प्रडक्टलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ दुईटा कुराले राज्यले संरक्षण गर्नुपर्छ। एउटा, यहीँ उत्पादन हुने कुराहरूको लागि चाहिँ के भने ट्यारिफ, आयातित वस्तुमा ट्यारिफ बढाइदिएर यहाँको बराबरको मूल्य बनाइदिनुपर्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँको उत्पादनलाई उताको उत्पादनसँग चाहिँ कम्पिटिसन गर्ने हुनलाई चाहिँ के भनेदेखि चाहिँ सहुलियत दिनु पर्यो। सहुलियत दिने भनेको लगानी थपिदिने पनि हो के, त्यो भने संरक्षण हो कि, संरक्षण गर्न पर्यो भने नियन्त्रण होइन।
अनि
हामी कहाँ दुईवटा अभ्यास भयो पञ्चायतकालमा। हामी कहाँ यहाँ राज्य संरक्षित भन्ने कुरा आउने बित्तिकै पञ्चायतको भूत त सम्झेर तर्सिने पुस्ता नि छ। तपाईँहरूको पुस्ताले त पञ्चायत अलि भोगेन, पञ्चायत मेरै पुस्ताले नै अलिअलि मात्र भोगेको हो, देखेको, त्यति फिल गरेको होइन। तर पञ्चायत देखेको व्यवसायीहरू चाहिँ केमा तर्सिनुहुन्छ भने राज्य संरक्षित भन्ने बित्तिकै पञ्चायत सम्झिहाल्नुहुन्छ। पञ्चायतको राज्य संरक्षित होइन, राज्य नियन्त्रित हो। उद्योग निर्वाध खोल्न दिउँ, उद्योग खोल्नलाई लाइसेन्सलाई कोटा प्रणाली लागू नगरौँ। आज हामी के गरिरहेछौँ? कोटा प्रणाली, मेडिकल स्टडीमा कोटा प्रणाली लगायौँ, भयो जति विद्यार्थी बङ्गलादेशका आएनन् अहिले पढ्न, रोकियो त यहाँ। हाम्रो कोटा प्रणालीले काम गर्यो? गरेन नि त, होइन। हाम्रो के समथिङ एकजना डाक्टर केसीले आन्दोलन गरेको थियो, तिनलाई कुनै समय मान्छेले भगवान बनाए त्यो कोटा प्रणाली चाहिन्छ भनेर। हामीले कोटा प्रणाली खारेज गर्ने हो, कम्पिटिसन गराउने हो नि त। खुल्ला बजार भने त हामीले उदारीकरण निजीकरणबाट लिने त त्यहाँनिर हो, होइन। अब एकातिर हामी उदारीकरण निजीकरण भन्छौँ, अर्कोतिर चाहिँ आफ्ना निश्चित स्वार्थ समूहहरूले लगानी गरेका, पर्याप्त लगानी गरेका क्षेत्रमा पुनर्लगानीको लागि ढोका बन्द गरेर बस्छौँ एकातिर। अर्कोतिर हामी चाहिँ प्रोडक्सनको क्षेत्रमा चाहिँ के छ भने राज्यले संरक्षण गर्दैनौँ, संरक्षण गर्न पर्यो राज्यले, होइन।
अब कृषिमा त्यत्रो राज्यले अनुदान दिन्छ, अनेकन अनेकन सुविधा सहुलियतहरू दिइरहेछ, तर पनि जस्तै ब्याङ्कहरूकै सन्दर्भमा पनि ब्याङ्कलाई निश्चित तिम्रो रकमको निश्चित प्रतिशत त कृषि उत्पादनतिर गर भन्छ, तर खोइ त केही परिणाम त केही देखिँदैन।
त्यो डिप्राइभ सेक्टरमा लगानी गर भन्छ,
बरु त्यो नगरेको खण्डमा ब्याङ्कहरूलाई चार्ज लाउँछ होइन, तर पनि केही भइरहेको छैन, बरु ब्याङ्क जरिवाना तिर्न तयार हुन्छ। त्यहाँ के के कारणले यो काम गरिरहेछ?
डिप्राइभ सेक्टरमा जान तयार हुँदैन। यसमा दुई तिनवटा कुराले काम गरेको छ। एउटा कुरा के छ भने हाम्रो पोलिसी नभएर हो। ब्याङ्कहरू 10 लाख रुपियाँ ऋण लिन जानु भने सबभन्दा झ्याउ मान्छन्, करोड लिन जानु भने खुसी भएर दिन्छ। हाम्रो ब्याङ्किङ ऋण प्रणालीको तपाईँ पछिल्लो तथ्याङ्क हेर्नुभयो भने ब्याङ्कहरूले 600 अर्ब ब्याङ्कमा जम्मा भयो, 500 अर्ब ऋण लगानी गऱ्यो भने 400 अर्ब 100 जनालाई दिन्छन्, बाँकी रहेको 100 अर्ब चाहिँ बाँड्ने हो, अरूलाई गरिबहरूलाई चाहिँ ऋण दिने हो अथवा साना व्यवसायहरूलाई ऋण दिने हो भन्ने छ। किनभने साना ऋणीहरू यो झ्याङले किन बोक्ने भन्ने ठाउँ पुग्यो कि हामी कहाँ वित्तीय एकाधिकार पनि त्यो स्तरले जन्मिँदैछ, त्यस कारण त्यसले गर्दा समस्या आएको हो। त्यही भएर अहिले हाम्रो अर्थतन्त्रमा हामीले ल्याउनु पर्ने मुख्य चेन्ज भनेको राज्य संरक्षित औद्योगिकरण, राज्य संरक्षित कृषिमा नगइकन हाम्रो रोजगारी पनि सिर्जना हुँदैन, अर्थतन्त्र पनि छिटो तीव्र गतिमा विकास हुँदैन। त्यस कारणले अब हामीले अर्को पहिचान गर्नुपर्ने कुरा के छ भने हाम्रो पोटेन्सियल क्षेत्रहरू के के हो होइन, IT हो, दोस्रोमा ऊर्जा होला, तेस्रोमा कृषि होला होइन, अलि धेरै मान्छेहरूले चाहिँ पर्यटन छ अर्कोमा होइन।
पर्यटन
यी क्षेत्रहरूमा हामीले 4-5 वटा क्षेत्र आइडेन्टिफाई गरेर यी 4-5 वटा क्षेत्रमा बेसकरण लगानी बढाउनुपर्छ र यसमा चाहिँ किन सरकारले लगानी बढाउनु पर्यो, निजी क्षेत्रले लगानी बढाउनु पर्यो, निजी क्षेत्रलाई राज्यले संरक्षण गर्नु पर्यो। त्यो संरक्षित राज्य संरक्षित कृषि र राज्य संरक्षित औद्योगिकरणमा जान के कुरा बाधक छ भन्दा नवउदारवादी अर्थव्यवस्था बाधक छ, यसलाई परित्याग गर्न पर्यो। हुबहु मैले अघि भने नि, उनीहरू चाहिँ कानुन बनाएर व्यापार संरक्षणवादतिर जान मिल्ने, नवउदारवादको नारा फलाकेर हामीलाई पाठ सिकाएर अनि हाम्रो यत्रो सानो अर्थतन्त्र चाहिँ संरक्षण नगरी कसरी ठिक छ त नि, टिक्दैन नि।
भनेपछि
हो आज नयाँ भनिएका पार्टीहरू यो पोइन्टमा छैनन्, त्यस कारणले चाहिँ यी कुनै पनि नयाँ होइनन् आर्थिक दृष्टिकोणले।
पछिल्लो समय हामी देखिरहेछौँ अधिकांश युरोप अमेरिका जानेहरूले चाहिँ उताबाट पैसा पठाउने एक तहसम्मको ऋण तिर्नसम्मको लागि चाहिँ देखिन्छ। त्यसपछि काहीँ न काहीँ सामान्य पठाउने कुरा त एउटा हो, तर मोस्ट अफ the चाहिँ जानेतिर देखिरहेको हुन्छ क्या। तपाईँ अहिले नेपालबाट हुने इन्टरनेसनल फ्लाइटको हेर्दा दिनमा 30-35वटा इन्टरनेसनल फ्लाइट हुन्छ। त्यो भने त not a joke नि, एउटा नेपाल जस्तो मुलुकमा दिनमा यत्रो फ्लाइट हुने भनेको त त्यो नेपालको इकोनोमी कति भाइब्रेन्ट छ या नेपालीहरू कति देश विदेश आवत जावत गरिरहेछन् भन्ने कुरा हो। र सँगसँगै के हो भने अस्ट्रेलिया जानु पर्यो भने एउटा व्यक्तिलाई हामी केही न 30-35 लाख खर्च गरेर पठाउँछौँ, त्यो भने त हाम्रो पैसा पठाइरहेको हो नि त। तर हाम्रो भाष्य चाहिँ के बनिरहेछ भने देशै पुरै रेमिट्यान्सले मात्र धानेको छ, मात्र रेमिट्यान्स, त्यो त होइन नि त। रेमिट्यान्सको पनि एउटा महत्त्वपूर्ण योगदान छ, निसन्देह छ, तर हामीले आफै आफ्नो देशमा जेनेरेट गरेको इकोनोमीले चाहिँ हाम्रो इकोनोमी कतिको भाइब्रेन्ट छ भन्ने कुरा चाहिँ हामीले स्थापितै गर्न सकिरहेको छैनौँ कि। जस्तै खाडी मुलुक कोरिया त्यताबाट चाहिँ विशुद्ध पैसा आइरहेछ नेपालमा रेमिट्यान्सकै रूपमा, तर युरोप अमेरिकातिर त मूलत हाम्रो पैसा गइरहेको जस्तो देखिरहेछ क्या।
अब हामी कहाँ पनि कस्तो भने कस्तो न्यारेटिभ बनाइयो भने अब हामी कहाँ रेमिटेन्सले धानेको अर्थतन्त्र भनेर सजिलै भनिन्छ। अब के छ भने नेपालीहरूले गत वर्षको नेपालभित्रै बसेका नेपालीहरूले 61 खर्ब 7 अर्ब रुपियाँ चाहिँ पैसा जेनेरेट गरे भनौँ, जिडिपी उत्पादन गरे होइन। हाम्रो उत्पादन नेपालीहरू नेपालभित्र बसेका नेपालीहरूको उत्पादन कति हो भन्दा 61 खर्ब। अनि ठ्याक्क त्यसलाई उल्टो बनाएर हेर्नु 16 खर्ब जति आउँछ कि हामी कहाँ रेमिटेन्स। फेरि कति मान्छे बाहिर छन्? 80 लाख जति मान्छे बाहिर छन्। 80 लाख मान्छेले 16 खर्बको योगदान गर्छन्। बाँकी रहेका 2 करोड 92 लाखमा त्यो 80 लाख घटाउनुहोस्, बाँकी रहेका जनसङ्ख्या जो नेपालमा बसेका छन् तिनले के गरेका छन् भन्दाखेरि तिनले चाहिँ 61 खर्बको कन्ट्रिब्युसन गरेका छन्। मानव यहाँ बस्नेले चाहिँ बसेर केही पनि गरेका छैन, खाएका मात्रै छन्, पैसा यति चाहिँ सबै उताकाले मात्र पठाइरहेछन् भन्ने एउटा भाष्य बनाइँदैछ, त्यो गलत हो। पहिलो कुरा हामीले यो भाष्यलाई चिर्न जरुरी छ। उता गएको 80 लाख चाहिँ 100% नै काम गर्ने उमेर समूहको जनसङ्ख्या हो। यता बस्ने त वृद्धहरूको जनसङ्ख्या 60 वर्ष प्लसको जनसङ्ख्या र 16 वर्ष मुनितिरको जनसङ्ख्या त काम गर्न उमेर समूहभन्दा कमको जनसङ्ख्या हो। त्यो दुइटै जनसङ्ख्या 100% यहीँ छ। फेरि त्यो जनसङ्ख्या हुँदाखेरि पनि यहाँको चाहिँ बाँकी रहेको जनसङ्ख्याले चाहिँ यहाँ 61 खर्ब रुपियाँ चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गरिरहेछ एनुअल्ली। उनीहरूले 16 खर्ब गरिरहेछन्। 16 ठुलो कि 61 ठुलो?
अभियसली 61
होइन, 61 ठुलो। तर हामी कहाँ भाष्य त्यो भनिरहेछन्। हरेक सरकारले हामीसँग वैदेशिक मुद्राको सञ्चित यति छ भने हाम्रो वैदेशिक मुद्राको स्रोत के हो? एउटा रेमिटेन्स हो, दोस्रो पर्यटन हो, तेस्रो निर्यात हो होइन।
रेमिटेन्स।
निर्यातमा अहिले IT सेक्टरले अलिक राम्रो प्रगति गरिरहेको छ, झन्डै 1 खर्ब जतिको निर्यात हुने, 1 खर्ब नेपाली पैसा बराबरको चाहिँ डलर त निर्यात IT निर्यातबाटै आउने यस्तो अवस्था बनिरहेको छ। वस्तु निर्यातबाट 1 खर्ब जति आउँछ।
पर्यटनको हाम्रो 6% हो जिडिपीमा कन्ट्रिब्युसन, करिब करिब 5 देखि 6% वरिपरि हुन्छ, अलि राम्रो हुँदा 7 वरिपरि पनि पुग्छ होइन। त्यो छ पर्यटनबाट चाहिँ कन्ट्रिब्युसन छ। र त्यसमा मेजर एउटा स्टक होल्डर, विदेशी मुद्रा आर्जनको एउटा मेजर स्टक होल्डर चाहिँ के भयो भन्दा रेमिटेन्स भयो। यो कुरा हामीले मानेकै छौँ। जति कन्ट्रिब्युसन हो त्यति कुरालाई चाहिँ मानौँ, सेल्युट गरौँ। हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू विदेश गएका छन्, उनीहरूले पैसा पठाएका छन्। फेरि हाम्रो मात्र ट्रेन्ड होइन, तपाईँ प्रतिशतमा हेर्नु हो भने विश्वको सेकेन्ड इकोनोमी हुने चाइनिजहरूको जनसङ्ख्याको प्रतिशत देश बाहिर रहेको प्रतिशत हाम्रोभन्दा धेरै छ, भारतको हाम्रोभन्दा धेरै छ, अमेरिकाकै हाम्रोभन्दा धेरै छ। विश्वको फर्स्ट इकोनोमिक हुने मुलुककै पनि विदेशमा काम गर्न जाने मान्छेहरूको इन जेनरल पपुलेसन र माइग्रेटेड पपुलेसनको चाहिँ कामको सिलसिलामा माइग्रेटेड पपुलेसनको हाम्रो रेसियो र उनीहरूको रेसियो कम्पेरिटिभली स्टडी गर्ने हो भने त्यस कारण हाम्रो अर्थतन्त्रमा चाहिँ एकुरेट बहस भइरहेको छैन कि सरकारले सफलता केलाई मापन गर्छ भन्दा वैदेशिक रेमिटेन्स यति आयो, रेमिटेन्स बढाउन हाम्रो सरकार के योगदान छ र? उता तलब बढे यता बढ्छ, उता घटे यता घट्छ, बढाउने कुरा त हाम्रो केही योगदान छैन।
के
हाम्रो नेपाल सरकारले कूटनीतिक पहल गरेर नेपालीहरूको तलब मात्र बढाइदिएर रेमिटेन्स बढायो भए पो हो केही कन्ट्रिब्युसन रहेछ भन्ने हुन्थ्यो। यो हाम्रो कन्ट्रिब्युसनको सेक्टर होइन। ब्याङ्कको पैसा त सबभन्दा धेरै चाहिँ आर्थिक क्रियाकलापमा गए पो सफलता त, ब्याङ्कमा धेरै पैसा थुप्रियो भन्ने कुरा कुनै सफलताको कुरो होइन।
सफलता भएन।
अब हाम्रो रेमिटेन्सकै कुरा गर्दाखेरि चाहिँ हामी के छ भन्दाखेरि चाहिँ वार्षिक रूपमा हामी घाटा बजेट बनाएर काम गरेर धेरै वर्ष भइसक्यो, धेरै कि हाम्रो चलनै त्यही छ होइन, त्यो खालको स्थिति छ। हामीले राजस्व चाहिँ वृद्धि गर्न सकेका छैनौँ, राजस्व क्षेत्रमा सुधार गर्न सकेका छैनौँ। आर्थिक क्रियाकलाप बजारमा निर्भयका साथ उत्साहका साथ चाहिँ भर परेर मान्छेले आर्थिक व्यवस्थापन गर्ने वातावरण छ त, बनाउन सक्यौँ त सकेनौँ। यी कुराहरूमा चाहिँ बहस गर्नु पर्यो। आज पोलिटिकल पार्टीहरूभित्र हुने बहस चाहिँ यतातिर हुनु पर्यो भन्ने लाग्छ मलाई।
पहिलो कुरा त के हो भने हामी आर्थिक रूपले सबैभन्दा बढी मजबुत भएको अवस्थामा न हामीले केही नयाँ प्रोजेक्टहरू लन्च गर्न सक्छौँ, नयाँ मान्छेका आकाङ्क्षाहरू सम्बोधन गर्न सक्छौँ। जस्तै हाम्रो बजेटको ट्रेन्डले हामीलाई नयाँ काम, जस्तै पुँजीगत खर्चमा हाम्रो निश्चित यति पर्सेन्ट गएकै छ हाम्रो बजेटको, अनि हामीसँग जो विकास खर्च जो हो त्यो त एकदम लिमिटेड छ। अनि त्यो लिमिटेड विकास खर्चमा आधारित रहेर सरकारहरूले काम गर्ने हो या विकास निर्माणको कार्य गर्ने हो, अनि त्यसले त जनताको मनोकाङ्क्षा या आकाङ्क्षाहरू त कहिल्यै पुरा नहुने भयो त।
राज्य भनेको चाहिँ मौरी हो, करदाता अथवा जनता भनेको चाहिँ फुल हुन्। जसरी मौरीले फुलबाट चाहिँ रस ल्याउँछ तर फुललाई हानि गर्दैन, त्यही नीति अपनाउनु पर्छ कर नीतिमा भन्ने छ क्या चाणक्यको कुरा। त्यो नै कर नीतिको आजको सन्दर्भमा सबभन्दा सही र वैज्ञानिक कुरा हो। हामीले अब त्यो गर्नलाई के छ भने आर्थिक क्रियाकलाप बढाउनु पर्यो। आर्थिक क्रियाकलाप बढ्ने बित्तिकै करको भोल्युम त आफै बढिहाल्छ नि। निजी क्षेत्रले गरेको खर्चको 30 देखि 35% पैसा त त्यो सरकारी ढुकुटीमा आएछ आउँछ वर्षको अन्तिमसम्म होइन। 30 देखि 35% चाहिँ निजी क्षेत्रले 1 अरब लगानी गर्यो भने होइन 35 करोड त आयो ढुकुटीमा। त्यो 1 अर्ब लगानी गर्न सक्ने बनाइदिनु पऱ्यो कि वातावरण हामीले बनाउने नै त्यसको निम्ति चाहियो भने हो कि नवउदारवाद छोडौँ। अहिले पछिल्लो चरण जो जेनजी आन्दोलन पछाडि चाहिँ मेन हान्न पर्ने क्षेत्र यो थियो होइन। अहिलेको असफल भएको त नवउदारवाद हो नि। पात्रका हिसाबले को को असफल भन्ने कुरा आफ्नो ठाउँमा छ, असफल भएको नीति त नवउदारवादी अर्थनीति हो नि।
नीतिको
यो आक्रोश आउनुमा त यसको मुख्य कारण छ, हामी बोकेका त त्यही हो। त्यसले हामीलाई रोजगारी सिर्जना गर्न दिएन, त्यसले हामीलाई चाहिँ उत्पादन बढाउन दिएन, त्यसले हाम्रो सोसाइटीमा करप्सन बढायो, हाम्रो निर्वाचन प्रणालीले करप्सन बढायो। हान्न पर्ने चाहिँ त्यता थियो, हान्न चाहिँ कता लाग्यो भने व्यक्ति व्यक्तिका हान्न थाल्यो कि यो चाहिँ अलिकति मिस्टेक भइरहेछ, दुःख छ।
यो चाहिँ दुःखद भयो। र यही बिचमा जस्तै हामी अलि फ्याक्टभन्दा बढी इमोसनमा गाइडेड हुन्छौँ। जस्तै सङ्घीयताको सन्दर्भमा पनि, जस्तै जेनजी मुभमेन्टमा पनि केही पात्रहरूले चाहिँ काहीँ न काहीँ सङ्घीयता महँगो भयो, सङ्घीयता चाहिँदैन भन्ने कुरा पनि उठाइरहेछन्। फेरि त्यहाँको अलिकति जेन्युन जो जेनजी मुभमेन्टका मुख्य लिडर हो उनीहरूले चाहिँ सङ्घीयता हाम्रो देशको आवश्यकता हो, यसमा दायाँ बायाँ गर्न सकिँदैन भनेर उनीहरूले स्ट्यान्ड लिएको पनि हामी देखिरहेछौँ होइन। सङ्घीयता के साँच्चीकै महँगो भएको हो तपाईँ? किनभने सङ्घीयताको बारेमा तपाईँले त अस्ट्रेलियामा गएर पढ्नु पनि भएको हो होइन, अब मुख्यमन्त्रीको सल्लाहकार पनि हुनुभयो, अर्थ मन्त्रालयमा पनि काम गर्नुभयो। के हो यो सङ्घीयता? फ्याक्ट बेसमा कुरा गर्दा चाहिँ के सङ्घीयता महँगै भएको हो त?
सङ्घीयता नेपालमा अहिले जुन भाषी बनाइदिएछ नि, सङ्घीयता महँगो भयो, सङ्घीयताले खर्च धान्न सकिँदैन, बोक्नै सकिँदैन भनेर अर्थतन्त्रमा पिएचडी गरेका, आर्थिक विषयमा पिएचडी गरेका विद्वानहरूले पनि लेक्चर दिन यसो मास हेर्छन्। यहाँ चाहिँ सङ्घीयताको विरोध गरेपछि दुई चारवटा ताली आउँछ भनेपछि ठोकिदिउँ एकचोटि, कुरो मिले नि नमिले नि भनेर ठोकिहाल्छन्। तर मेरो अध्ययनले नेपालको सङ्घीयता महँगो छैन, महँगो छैन। जम्मा 1% खर्च भार बढेको छ सङ्घीयता आएदेखि अहिले 82सम्म आइपुग्दाखेरि। 10 वर्षमा 1% खर्च बढ्नु, प्रशासनिक खर्च बढ्नु भन्ने कुरामा चाहिँ कुनै त्यो चाहिँ महँगीदेखि हाम्रो इन्फ्लेसनदेखि सबै कुरा हेर्नुहोस्, त्यसले केही गर्दैन।
महँगीदेखि लिएर
अर्को कुरा के छ भने म यसलाई अलिकति क्लियर गरौँ। संसारमा दुई प्रकारको संघीयता छ, एउटा कमिङ टुगेदर, एउटा होल्डिङ टुगेदर। अमेरिकाको जस्तो संघीयता चाहिँ कमिङ टुगेदरवाला संघीयता हो, होल्डिङ टुगेदरवाला संघीयता चाहिँ नेपालको हो। अमेरिका चाहिँ के थियो भने 1776मा स्वतन्त्र हुनुभन्दा अगाडि 15वटा छुट्टा छुट्टै स्टेटहरू थिए। त्यो 14वटा स्टेटहरू चाहिँ विभिन्न देशका उपनिवेश थिए। ती उपनिवेशहरू स्वतन्त्र भएर अब हामी एउटा अमेरिका, कमनवेल्थ अफ अमेरिका अथवा एउटा अमेरिकन उसको रूपमा चाहिँ जाउँ भनेर एउटा बनाए, त्यसलाई हामी कमिङ टुगेदरवाला संघीयता भनिन्छ, सँगसँगै आएका। अब हाम्रो जस्तो देशको अथवा क्यानाडा जस्तो देशको संघीयता भनेर चाहिँ पहिला नेपाल भन्ने देश बनिसक्यो, त्यो हामी नेपाली भन्ने मनोविज्ञान बनिसक्यो, तर सबै ठाउँमा समान विकास भएन। समान विकासको निम्ति संघीयतामा जाउँ भन्ने चाहिँ होल्डिङ टुगेदरवाला संघीयता हो। यो संसारभरि नै प्र्याक्टिस भएको तीन तहको गभर्मेन्टको एक्सर्साइज हुन्छ यसमा, होइन?
त्यो टेम्पोमा तिनवटा टायर चाहिन्छ,
हो, टेम्पोको तिनवटा टायर जस्तो, दुईवटा टायर छँदैछ, एउटा झिक्दिउँ भन्यो भने टेम्पो गुड्दैन भने जस्तै हो। संघीयता भनेको तीन टायर सिस्टम हो। अब स्थानीय तह चाहिँ नेपालीहरूले अभ्यास गरेकै तह हो, अब नेपाल सरकार अथवा श्री 5को सरकार हिजो अभ्यास गरेकै तह हो। त्यो तहहरू हेर्दाखेरि चाहिँ के छ भने मान्छेलाई चाहिँ यो संघीयता आए पछाडि आएको प्रदेश चाहिँ घाँडो भएको छ, मान्छेहरूलाई बुझ्दै नबुझी घाँडो भएको छ। तपाईँ खर्च किन बढेको छैन भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ प्रदेशहरूमा कर्मचारी कहाँको गएको छ? सङ्घको गएको हो नि। कर्मचारी नयाँ भर्ती गरेको त होइन। भोलि प्रहरी समायोजन भयो भने पनि के हुन्छ भन्दाखेरि सङ्घीय नेपाल प्रहरीबाटै समायोजन भएर जाने, त्यही दरबन्दीभित्रको मान्छे जाने हो, केही सङ्ख्या सङ्घको कमान्डबाट प्रदेशको कमान्डमा जाने हो।
छैन, त्यही
अनि कसरी खर्च बढेको? कर्मचारी त्यही छ, पुलिस त्यही हुन्छ, प्रशासन त्यही छ, अनि कसरी खर्च बढाएको हुन्छ? अर्को कुरा प्रशासनिक हिसाबले हामी हेरौँ, हाम्रो स्मरण शक्ति किन कमजोरी यति भइरहेको छ भन्दाखेरि चाहिँ संघीयता आउनुभन्दा अगाडि मुलुकमा 5वटा तह थियो। श्री 5को सरकार, विकास क्षेत्र, अञ्चल, अञ्चलभन्दा मुन्तिर जिल्ला, जिल्लाभन्दा मुन्तिर पालिका गर्दा 5वटा तह थियो। अझ यो बिचमा यो ऊ थियो के अरे निर्वाचन क्षेत्र भन्लाई हेर्ने गरेर चाहिँ यो क्षेत्रीय इकाइहरू पनि थिए। ल त्यसलाई छोडिदिनु भने 5वटा तह थियो। संघीयता पछाडि कतिवटा भयो? 3टा तह भयो, सङ्घ, प्रदेश, स्थानीय तह, बिचमा एउटा जिल्ला समन्वय समिति भन्ने एउटा चाहिँ सामान्य एउटा चाहिँ निकाय छ, त्यो कार्यकारी होइन तर कार्यकारी हिसाबले 3 तह छ। अनि 5 तह धेरै कि 3 तह धेरै? 5 तह नै धेरै। अब तपाईँ उसको कुरा गर्नुहुन्छ भने गाउँपालिका नगरपालिका कुरा गर्नु अहिले कति छ? गाउँपालिका र नगरपालिका 753वटा छ। हिजो कतिवटा थियो? 3276वटा थियो स्थानीय तह। त्यो मर्ज भएर आएको सङ्ख्या नै 3276वटा हो। 3276वटा धेरै कि 753वटा धेरै प्रशासनिक हिसाबले?
3000 नै ठुलो, त्यो त त्यही पर चौबर ठुलो,
3000 ठुलो अनि चौबर ठुलो। अब तपाईँ जनप्रतिनिधिको कुरा गर्नुहुन्छ भने 1,64,000 जनप्रतिनिधि थियो त्यो बेला, अहिले 38,000 छन्। 1,64,000 ठुलो कि 38,000 ठुलो? खर्च बढेको चाहिँ कहाँ छ भन्दा तर्क एउटा के आउँछ भने हिजोका जनप्रतिनिधिले तलब लिँदैन थिए, अलिकति तलब खान्छन्, त्यही भएर। वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर र उपमेयरहरूले तलब खाँदैनन्, भत्ता खान्छन्। भत्ता हिजो कालले नै खान्थे, पञ्चायत कालकाले नै खान्थे, बहुदल आएपछि नै खान्थे, संघीयता आउनुभन्दा अगाडि कालले नै खान्थे। भत्ता हिजो अलिक कम थियो होला, हिजो 10,000 भत्ता खाने आज 20,000 खाएको होला, तर इन्फ्लेसनको तुलनासँग हेर्नुभयो भने त्यो सङ्ख्या चाहिँ त्यति ठुलो होइन, एउटा कुरा। अर्को कुरा, यो देश तलब खाएर बिग्रियो कि घुस खाएर बिग्रियो?
घुस खाएर बिग्रियो,
अनि तलब त बरु पुगेन भने थपेर खाऊ भन्नु पर्यो, थप घुस नखाऊ भन्नु पर्यो।
तर घुस नखाऊ,
तपाईँ घरमा एक दिन चाहिँ काम गर्न कुनै मिस्त्री प्लम्बर बोलाउनु भने ज्याला दिनुहुन्छ कि दिनुहुन्न?
दिनु पर्यो, नत्र आउँदै आउँदैन।
दिनु पर्यो। 5 वर्ष तपाईँले काम गर्न खटा खेतालो होइन जनप्रतिनिधि, 5 वर्ष मेरो काम निःशुल्क गर्दै भन्न मिल्छ कसैलाई? मिल्दैन। त्यस कारण तलब पुगेन भने खाऊ भन्नु पर्यो। त्यस कारणले यो खर्च चाहिँ जम्मा जम्मी चाहिँ टेन्टेटिभली खर्च हेर्ने हो भने तपाईँ इन टोटल संघीयता अगाडिको प्रशासनिक खर्च र संघीयता पछाडिको यो 10 वर्षको खर्च हेर्नु भने जम्मा 1% भन्दा बढेको छैन, जम्मा 1% बढेको छ। अब यो झिक्नै सकिएन भनेर यो ढङ्गले अलिकति तर्क गर्छन्। अर्को कुरा के भने संघीयताको बारेमा प्रदेशहरूको औचित्य बारेमा अहिले प्रश्न किन उठिरहेछ भने अधिकार प्रत्यार्जन नभएर। संघीयता आएको यत्रो वर्ष भयो, प्रदेश सरकारको एकल अधिकार सूचीमा के छ? प्रदेश प्रहरी भन्ने छ, अहिलेसम्म छैन।
त्यो प्रहरी छैन, प्रहरी
प्रहरी नभएको, अदालत नभएको सरकार हुन्छ? आर्थिक अधिकार प्रत्यार्जन, वित्तीय अधिकार प्रत्यार्जनको अवस्था के छ? 8% प्रदेश र स्थानीय तहले उठाउँछ, 92% सङ्घले उठाउँछ। वित्तीय संघीयताको मर्म यो हो त होइन नि, होइन।
होइन,
अर्को खर्चको प्याटर्न हेर्नुहोस् भन्दाखेरि चाहिँ खर्चको प्याटर्न हेर्दाखेरि के देखिन्छ? संघीयता खर्चको प्याटर्न हेर्दाखेरि कहाँनिर समस्या छ संघीयतामा भन्दाखेरि चाहिँ 62% सङ्घीय सरकारले खर्च गर्छ कुल आम्दानीको, 10% प्रदेश सरकारहरूलाई दिन्छ, जम्मा 28% स्थानीय सरकारहरूलाई।
स्थानीय
तपाईँ खर्चको प्याटर्न हेर्नुभयो भने गत वर्षको मात्र 80-81 को आर्थिक वर्षको मात्र मैले यसो खर्चको तपाईँ ट्रेन्ड हेर्नुभयो भने यो देशमा दुई प्रकारको तीन प्रकारको खर्च छ होइन। यो चालु खर्च जसलाई हामी सामान्यतया चाहिँ प्रशासनिक खर्च भनेर बुझ्छौँ, दोस्रो भनेको पुँजीगत खर्च जसलाई हामी विकास बजेट भनेर चिन्छौँ।
तेस्रो भनेको वित्तीय व्यवस्थापन भनेको ऋण व्यवस्थापन, ऋण तिर्न खर्च हुने, छुटाउने खर्च हो। तीन ढाँचामा खर्च हुन्छ सरकारको। त्यो खर्चको ट्रेन्ड हेर्दा गत वर्ष 13% पुँजीगत खर्च छुटाएको थियो सङ्घीय सरकारले। प्रदेश सरकारहरूले 66% छुटाएका थिए पुँजीगत खर्च, स्थानीय सरकारले 33% छुटाएको थियो। जसले आफ्नो बजेटको यत्रो ठुलो हिस्सा विकासमा छुटाउँछ त्यो सरकार चाहिँ काम छैन भन्ने चाहिँ कुन दिमागले भनिरहेछ भन्ने चाहिँ मलाई आश्चर्य लाग्छ। प्रदेश सरकारले त आफ्नो पुँजीगत विनियोजनको चाहिँ 50% भन्दा माथि त हरेक वर्ष छुटाएको छ। अनि प्रदेश सरकार चाहिँदैन भन्ने कुरा चाहिँ राजनीतिक बायसनेस वा अर्थतन्त्रको अहिले सरकारहरूको खर्च र राजस्वको ट्रेन्ड नबुझ्ने अल्पज्ञानीहरूको तर्क हो भन्ने लाग्छ मलाई।
यो सब विषय हामीले जो अर्थतन्त्रको बारेमा कुरा गऱ्यौँ त्यसलाई काहीँ न काहीँ नेपालको संविधानको प्रस्तावनामै लेखिएको नेपाल समाजवाद उन्मुख देश हो भनेर भनेका छौँ नि। त्यो समाजवादमा पुग्नको लागि त त्यसको सबैभन्दा ठुलो मेरुदण्ड भनेको त मजबुत अर्थतन्त्र नै होला।
हो,
त्यो समाजवाद र अर्थतन्त्र र यो समाजवाद यथार्थ हो कि यो एउटा अमूर्त कुरा हो? मूर्त हो भने के कुराले मान्छे कन्फ्युजन भयो क्या, सबैले समाजवाद भन्ने नि। समाजवाद त यस्तो एउटा रेसिपी भयो कि जुन रेस्टुरेन्टमा गएर पनि तपाईँलाई पस्किने, अब हाम्रो नेपालमा मोमो जस्तो छ नि, हामीले चाहिँ मूर्त रूपमा भनिदिनु पर्यो क्या समाजवाद चाहिँ यो हो। त्यो भयो भने मान्छे क्लियर हुन्छन्। समाजवाद आउने बित्तिकै यहाँ मान्छेको सबै दुःख हरण हुने हो भन्ने जसरी नेताहरूले चित्रण गरिदिरहेछ नि, यसलाई पनि अलिकति फ्याक्टमा रहेर हामीले क्रस गर्नु पर्दैन?
समाजवाद कुनै अमूर्त कुरा होइन, समाजवाद एकदमै मूर्त कुरा हो। समाजवादी अर्थव्यवस्था भनेको त्यो अर्थव्यवस्था हो जसले निजी स्वामित्वको विरोध गर्छ र सामूहिक स्वामित्वको वकालत गर्छ। यो धरती सामूहिक हो र मान्छेहरूमाथिको विभेद र मान्छेले मान्छेको माथि गर्ने योजनाबद्ध विभेदको विरोध गर्छ। हामी सानसानो हुँदा के भन्थे भन्दाखेरि मलाई अहिले सम्झिँदा नै हाँस उठ्छ। यो समाजवाद भन्ने चिज आयो भने त सबैलाई मानाले नापेर भात दिन्छन् बाबु, तँलाई दुई माना खानुपर्छ, त समाजवादी बन्नु हुँदैन भन्थे कि, त्यसरी तर्क गर्थे। त्यहाँदेखि तपाईँ चार माना खानुहुन्छ भने चार मानै खान पाउने समाजवाद हो, म आधा माना मात्र खान्छु भने आधा माना, त्यो चाहिँ समानता हो कि। र समाजवाद चाहिँ चुल्की बजाएको भएर आउने कुरा पनि होइन। समाजवादको निम्ति समाजवादी अर्थव्यवस्थालाई अवलम्बन गर्ने शक्तिहरूको हातमा राज्य सत्ताको नेतृत्व पुगेर तिनले कार्यक्रमहरू मार्फत चाहिँ दिने समाजवाद हो। नेपालको संविधानमा समाजवाद उन्मुख भनेर लेखियो प्रस्तावनामा। त्यो लेख्नुको दुईटा कारण छ, एउटा राजनीतिक कारण, माओवादीहरूको त्यतिखेरको दबाब पनि हो। अर्को कुरा के छ भने नेपालको संविधानको मौलिक अधिकारको तपाईँ अनुसूची हेर्नुभयो भने, तपाईँ त अब कानुनकै विद्यार्थी हुनुहुन्छ, त्यसमा चाहिँ 31वटा मौलिक अधिकार छ। त्यो 31वटा मौलिक अधिकार मध्येमा खान पाउने, लाउन पाउने, पढ्न पाउने, घर पाउने, होइन, रोजगारी पाउने अधिकार चाहिँ मौलिक अधिकार भनेर लेखिएको छ।
स्वास्थ्य पाउने।
तर त्यो अधिकार 3 वर्षभित्र कानुन बनाएर दिने भनेको अहिलेसम्म कानुन बनाइने छैन, त्यो अधिकार हामीले पाएको पनि छैन। त्यस कारण नेपालको सन्दर्भमा समाजवाद भनेको तिनवटा कुरा हो। एउटा उत्पादन बढाउनु पर्यो, गरिबी बाँडेर समाजवाद आउँदैन, उत्पादन बढाउनु पर्यो। उत्पादन बढाउनलाई उत्पादनका क्षेत्रहरूको पहिचान गर्न पर्यो, त्यसमा निजी क्षेत्रलाई नै लगानी गर भन्न पर्यो, सरकारले नै लगानी गर्न पर्यो, बस उत्पादन बढाउनु पर्यो। किनभने बाँड्नलाई त हुनुपर्छ, ढुकुटीमा हुनुपर्छ, अनि नै बाँड्ने कुरा आउँछ, होइन र? त्यस कारण समाजवाद भनेको वितरणको सिद्धान्त मात्र होइन, यो उत्पादनको पनि सिद्धान्त हो। त्यस कारण नेपालको सन्दर्भमा उत्पादन बढाउनलाई अहिलेको नवउदारवादी अर्थव्यवस्थाको भर्याङ चढुन्जेलसम्म अथवा गाडी चढुन्जेलसम्म हामी चाहिँ उत्पादन बढाउन सक्दैनौँ भन्ने कुरा 46 सालदेखि 82 सालसम्म आउँदा प्रमाणित भइसकेको छ। जुन कुरा अलवेज फेलियर हो भनेर प्रमाणित भएको छ त्यसलाई किन बोकिराख्नु पर्यो कि के बाध्यता छ कि हामीलाई त्यो बोकिराख्ने? त्यसका राम्रा कुरा बोकौँ, अरू कुरा छोडिदिउँ। र मैले अघि पनि भने नेपाल चाहिँ चीन र भारत जस्ता उदयमान अर्थतन्त्रको बिचमा भएको देशमा हाम्रो प्रविधिले, हाम्रो पुँजीले, हाम्रो सिपले उनीहरूसँग कम्पिटिसन गर्न सक्दैन, तिनलाई पनि संरक्षण गरौँ। राज्य संरक्षित औद्योगिकरण, राज्य संरक्षित कृषिमा गयौँ भने बल्ल उत्पादन बढ्छ। त्यसपछि उत्पादन वृद्धि भइसके पछाडि समाजवादमा जानको निम्ति राष्ट्रिय आयको वितरण गर्न पर्यो। राष्ट्रिय आयको वितरण चाहिँ के भने नेपालका 5वटा समस्या हुन् मेजरली। एउटा के छ भने नेपालमा वर्गीय असमानता छ, अहिले पनि 23% मान्छे बिलो पोभर्टी लाइनमा छ, दुई चार खान नपाउने अवस्था छ। फर्स्ट प्रायोरिटी तिनलाई हुनु पर्यो नि। 2 नम्बर चाहिँ जातीय हिसाबले सबै जातिहरूको समान विकास भएको छैन, जुन जातिहरूको कम विकास भएको छ उनीहरूलाई अग्राधिकार दिएर राष्ट्रिय आयको वितरण गर्नु पर्यो। अर्को लैङ्गिक असमानता छ, महिला हुनु र पुरुष हुनुमा यो सोसाइटीमा आजका दिनमा पाउने प्रिभिलेज, अधिकार, कर्तव्य सबै कुरा चाहिँ फरक छ। जस्तो तपाईँहरूमा आज यहाँ इन्टरभ्यूमा आयौँ, हामीलाई आमाहरूले सोध्नु भएन अथवा श्रीमतीहरूले सोधेनन् कहाँ जाँदैछस् भनेर, कुनै छोरी मान्छे होइन कहाँ जान लाग्यो भनेर पहिलो प्रश्न त्यहाँ आउँछ कि हाम्रो सोसाइटीमा। त्यहाँदेखि विभेद छ, सम्पत्तिमाथिको विभेद त भइहाल्यो होइन लैङ्गिक हिसाबले। त्यस पछाडि चाहिँ के भने क्षेत्रीय विभेद छ नेपालमा, सेन्टर टु पेरिफेरीको शोषण छ।
क्षेत्रीय उत्पीडन छ, त्यो क्षेत्रीय उत्पीडन कर्णाली इन टोटल हेर्दा कर्णाली मधेस सबभन्दा गरिबी कहाँ छ? मधेसमा छ, होइन? अहिले मैले जिडिपी पर क्यापिटा इन्कमको कुरा गरिहालेँ। नेपालको अन्न भण्डार भन्ने मधेसमा 40% किसानसँग वर्षभरि आफूलाई खान पुग्ने अन्न फलाउने ल्याकत छैन। जमिनमाथिको त्यो स्वामित्व, द्वैत स्वामित्व त्यस्तो खालको छ, जमिनदारी शोषण त्यो खालको छ, मिटर ब्याजको चर्को समस्या छ। त्यसकारण यो क्षेत्रलाई वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र सांस्कृतिक उत्पीडनमा परेको एउटा समुदाय छ जो दलित भनेर हाम्रो सोसाइटीले हेला गर्छ। 3, यो क्षेत्रलाई चाहिँ मूलधारमा ल्याउनको निम्ति राष्ट्रिय आयको वितरणको सिद्धान्त बनाउनु पर्यो, दोस्रो कुरा। र तेस्रो कुरा के भने उत्पादनमा, अब जाने उत्पादनमा चाहिँ हामीले के भने सामूहिक मोडालिटीको कुरा गरौँ। जस्तो अघिल्लोचोटि माओवादीले ऊर्जा मन्त्रालय सम्हाल्दा के अरे नेपालको पानी जनताको लगानी हरेक नेपाली विद्युतको सेयर धनी भनेर। फर इक्जाम्पल नेपालमा अहिले 56 लाख घरधुरी थिए। 56 लाख घरधुरीलाई नै वर्षको चाहिँ तिमी 1000, 2000, 5000, 10,000, 1 लाख, 10 लाख, 10 वर्षमा कति लगानी गर्छौ गर भनेर भन्ने हो भनेदेखि तिनीहरूले चाहिँ वडामा त्यो कलेक्सन गर्न पठाउँ, उनले चाहिँ हाल्छ नि त्यो पैसा। त्यो पैसा चाहिँ के भने यहाँ राम्रो कम्पनी बनाएर गभर्मेन्टले कम्पनी बनाएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले लगानी गरौँ, सरकारी लगानी भयो। त्यसरी हाइड्रो बनाउँ न। 35 वर्ष सरकारलाई किन बुझाउनु पर्छ? जनताकै सम्पत्ति हो, 100 वर्ष नि बुझाउनु पर्दैन, 100 वर्षपछि बुझाउने भनेर भनौँ न, 100 वर्षमा त अर्को बनाउनु पर्छ त भत्काएर 70 वर्ष पछाडि, होइन? 70 वर्ष डिभिडेन्ड खान्छ नि। तपाईँले आज एउटा हाइड्रोमा तपाईँले 10 वर्षमा 10,000 रुपियाँ लगानी गर्नुभयो भने तपाईँको बुढेसकाल सुरक्षित भएन। संसारभरि अर्थतन्त्रको संरचनाको तरिका के हो भने पहिला कृषि क्षेत्रको विकास हुन्छ, त्यसले र मेटेरियल दिन्छ, त्यो र मेटेरियललाई प्रोसेसिङ गर्ने गरी इन्डस्ट्रियल सेक्टरको विकास हुन्छ, दोस्रोमा औद्योगिक क्षेत्र विकास हुन्छ, अनि तेस्रोमा सेवा क्षेत्र हो। किनभने मान्छेले औद्योगिक क्षेत्रबाट पैसा कमाउँछ अनि मनोरञ्जनतिर जाने भयो नि, रेस्टुरेन्ट जाने भए, खाजा खानलाई पनि, भात खानलाई पनि, घुम्न जाने भए, राम्रो हस्पिटालिटी खोज्ने भए, हस्पिटल खोज्ने भए, राम्रो शिक्षा खोज्ने भए, यस्ता क्षेत्रहरू खोज्छन् नि। हाम्रो अर्थतन्त्र चाहिँ के भयो भन्दाखेरि चाहिँ कृषि क्षेत्र पनि विकास गर्न सकेन। हाम्रो चाहिँ पछिल्लो एक दशकको हेर्नुहुन्छ भन्दाखेरि कृषि क्षेत्रको योगदान चाहिँ जम्मा जम्मी 26% छ एक दशकभरिमा, औद्योगिक क्षेत्रको 13% छ, सेवा क्षेत्रको 60% छ। अनि विकास हुनुपर्ने चरण चाहिँ के थियो भने पहिला कृषिको वात्तै विकास हुने, अनि कृषि घट्दै जाने र त्यो कृषिको जनशक्ति उद्योगतिर सिफ्ट हुने र उद्योगले अर्थतन्त्र लिड गर्न पर्ने, अनि त्यसपछि सेवा क्षेत्र लिड गर्ने हो। दुनियाँको ट्रेन्ड त्यो। हाम्रोमा के भयो भने कृषि अलिकति बढ्यो, त्यसपछि कृषि घट्यो, त्यसपछि एकैचोटि सेवा क्षेत्रमा गयो।
त्यो बिचको चाहिँ
जसरी एउटा मान्छेमा बालक, युवा र वृद्ध हुन्छ, हाम्रो अर्थतन्त्र युवै नभइकन वृद्ध हुने बाटोतिर हिँडिरहेछ। जति पनि नवउदारवादलाई नै हुबहु मानेर आएका नयाँ पार्टी पनि नयाँ पार्टी होइनन्, ती एकदम पुरातनवादी कन्जर्भेटिभ पार्टी हुन् ती। अहिले आजका मितिमा खोले पनि भोलि खोले पनि त्यो पार्टी खोलेको कति वर्ष भयो भन्ने आयुले त्यो पार्टी नयाँ वा पुरानो भन्ने कुरा निर्धारण गर्दैन, त्यो पार्टीको आर्थिक नीति के हो भन्ने कुराले त्यो कुरा निर्धारण गर्छ। त्यसकारण अबको हामीले बोक्न पर्ने अर्थतन्त्र, जेनजी आन्दोलनमा जुन आक्रोश व्यक्त भयो त्यसले बोक्ने अर्थतन्त्र भनेको राज्य संरक्षित कृषि, राज्य संरक्षित औद्योगिकरण, उत्पादन बढाउने, सामाजिक न्यायको क्षेत्रमा लगानी बढाउने, संविधानमा लेखेका मौलिक अधिकार कार्यान्वयनतिर लैजाँदाखेरि हामी समाजवादमा पुग्न सकिन्छ भन्ने लाग्छ।
Thank you दाई, धेरै महत्त्वपूर्ण गफगाफको लागि यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल ल तपाईँलाई पनि धन्यवाद, यसरी मजाले आफ्नो विषय राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र मिडियालाई पनि धन्यवाद।